अहिले अब प्रतिनिधि सभाको चुनाव नजिकै छ, राजनीतिक दलहरूले घोषणापत्र ल्याएका छन् योपालि। ती घोषणापत्र हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
होइन, यस्तो हो, जति राजनीतिक स्थिर सरकारको लागि पहिलो कुरा भनेको चाहिँ नेपालमा अहिले प्रतिनिधि सभाको जुन बैठक के अरे चाहिँ प्रतिनिधि सभाको निर्वाचन हुँदैछ नि, प्रतिनिधि सभाको निर्वाचनको लागि बहुमत कसैको पनि आउँदैन एउटा कुरा होइन। बहुमत नआए फेरि 5 वर्षसम्म स्थिर सरकार चाहिँ हामीले अपेक्षा नराख्दा पनि हुन्छ, चाहिँ अस्थिर सरकार नै हुने हो। त्यसको लागि राजनीतिक दलले आफ्नो आफ्नो विचारमा चाहिँ उसले पनि होइन, जस्तै घोषणापत्र तयार गरे पनि वास्तवमा सबै लागू गर्न नेपालमा असम्भव छ मलाई लाग्छ है। फेरि चाहिँ जस्तै कसैले चाहिँ अब 15 लाख 20 लाखलाई रोजगारी कुन आधारमा दिने त रोजगारी? तपाईँले भन्नुभयो 15 लाखलाई रोजगारी के आधारमा दिने? अर्थतन्त्र ध्वस्त छ, आर्थिक वृद्धि दर 5-6%, 6% बनाउने अहिलेको बजेटले भने पनि 2%मा झरेको छ होइन। विश्व बैङ्कले 3% बढाउने लक्ष्य राखेको हुन्छ भनेको छ, 7-8% लक्ष्य भनेर चाहिँ यहाँ नेपालको चाहिँ बजेट अथवा चाहिँ योजनामा चाहिँ 10.5% बनाउने लक्ष्य राखेको छ। त्यो आधारमा त सम्भव छैन नि त। यिनीहरूको चाहिँ योजना ल मानव रोजगारी दिनका लागि केही नै आधार त हुनु पऱ्यो नि त, त्यो छैन। पूर्वाधारको अवस्था त्यस्तै छ, अनि उद्योग कल कारखानाहरूको चाहिँ अवस्था त्यस्तै छ, के आधारमा दिन्छन् त्यो त मलाई थाहा भएन। वास्तवमा त्यो चाहिँ असम्भव छ। अनि स्थिर सरकार अहिले चाहिँ असम्भव छ, गाह्रो छ।
जस्तै तपाईँ पनि एउटा युवा हुनुहुन्छ होइन, मास्टर पढिराख्नु भएको छ। खासमा नेपाली युवाहरूले विशेष गरेर सरकारबाट के चाहेका छन्, कस्तो चाहिँ वातावरण चाहेका छन्?
होइन, पहिलो कुरा भनेको त लगानी मन्त्री वातावरणहरू हुनु पर्यो। निजी क्षेत्र, सहकारी क्षेत्र र चाहिँ सार्वजनिक क्षेत्रसँग समन्वय गर्ने एउटा त वातावरण निर्माण गर्नु पर्यो, त्यो छँदै छैन। निजी क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो। हेर्नुहोस् त, अझै अस्ति जेनजी, अब मानौँ हामी पनि जेनजी नै हो, तर त्यसरी जलाउनु पनि उपयुक्त थिएन नि त, हो कि नै ल भन्नु त। एउटा कुरा सार्वजनिक सम्पत्ति जल्नु भनेको नि हाम्रो व्यक्तिगत सम्पत्ति, हाम्रो सम्पत्ति नै हो। अनि हामीले अपेक्षा सरकारसँग के गर्नु पर्यो, पहिलो कुरा भनेको चाहिँ निजी क्षेत्रसँग र सहकारी क्षेत्रसँग समन्वय गरेर त्यहाँका समस्या समाधान गर्नु पर्यो होइन। अनि पहिलो कुरा भनेको सरकारले प्रमुख गर्ने भनेको पूर्वाधार विस्तार, शिक्षा, स्वास्थ्य र यातायातमा चाहिँ राम्रो चाहिँ गुणस्तरीय सेवा प्रवाह गर्न अथवा चाहिँ राम्रो व्यवस्था गरिदिन सक्यो भने चाहिँ आफै देश अगाडि जान्छ क्या, हामीले अरू केही गर्नै पर्दैन। सबैभन्दा चाहिँ शिक्षा हेर्नुहोस् त, 2052-53 सालपछि चाहिँ 10 वर्ष जनयुद्धपछि कतिजना जनक्षेत्रमा फैलियो, त्यही शिक्षाको वातावरण चाहिँ सबै ठाउँमा प्रभाव हो नि त। शिक्षा जब विस्तार भयो अनि मान्छे आफै सचेत हुन्छ, अनि मैले यो गर्नुपर्छ भन्नु पऱ्यो। अर्को कुरा भनेको चाहिँ अपेक्षा हामीले सरकारसँग के अपेक्षा राख्नु पऱ्यो, व्यावसायिक शिक्षा हुनु पऱ्यो क्या। आइटिसीसँग अनि आइसिटी टेक्नोलोजीको विकास, प्रविधिको विकास हुनु पऱ्यो। त्यो भइसकेपछि के हुन्छ, राज्यका अब मैले चाहिँ ल मैले मास्टर गरेको छु, मैले के गर्ने, के आधार छ त? छैन। भन्न खोजेको मास्टर त गरेँ, तर त्यो किसिमको मास्टर मैले यत्रो लगानी गर्दा पनि मैले भोलिको चाहिँ मेरो चाहिँ भविष्यको कार्यदिशा त तयार गर्न सकेको छैन भने चाहिँ मेरो मास्टरले के काम गर्यो, खाना लाउनु दिन्छ? दिँदैन नि त। भन्न खोजेको अबको शिक्षा प्रणाली भनेको व्यावसायिक शिक्षा प्रणाली हुनु पऱ्यो र अनि राज्यले पनि त्यही किसिमको चाहिँ प्रावि अथवा निभावी तहदेखि के गर्नु पऱ्यो भन्दाखेरि यो फ्याक्टरबाट तपाईँहरूले यो काम गर्नु भनेर चाहिँ निर्धारण गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ।
जस्तै विगतका निर्वाचन हुँदाखेरि चाहिँ राजनीतिक दलहरूले युवा लक्षित धेरै कार्यक्रमहरू ल्याए, धेरै घोषणापत्रहरू ल्याए, ती कति पुरा भएका छन् जस्तो लाग्छ?
होइन, यस्तो हो, नेपाल भनेको पहिलो कुरा भनेको चाहिँ भौगोलिक हिसाबमा चाहिँ विभिन्न खण्ड अथवा चाहिँ भौगोलिक विकटता पनि छ। मानव उदाहरणको लागि हुम्ला, जुम्ला, कालीकोट, अछाम यता चाहिँ पूर्वतिर को भौगोलिक कारणले चाहिँ सबैतिरमा पहुँच्न पुग्ला होइन। यो राजनीतिकले चाहिँ उनीहरू राजनीतिज्ञले चाहिँ आफ्नो चुनाव पत्र भनेको चाहिँ यो चुनाव जित्नका लागि मात्र तयार गर्ने हो, वास्तवमा सबै कार्यान्वयन भएकै छैन, हेर्नु सम्भव पनि छैन। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मानव अहिले चाहिँ एउटा चाहिँ वडा अध्यक्षले जित्नको लागि हेर्नुहोस् तपाईँ आफै हेर्नु 6-7 लाखदेखि 8-10 लाख रुपियाँ चाहिँ के गर्नु परेको छ, खर्च गर्छ हो। निष्पक्ष निर्वाचन प्रणाली हुनु पर्यो, खर्चलाई निर्वाचनमा न्यूनीकरण गर्नु पर्यो, अनि आफै घोषणापत्र कार्यान्वयन हुन्छ क्या सर। म त त्यस्तो लाग्छ है। हाम्रो चाहिँ निर्वाचन प्रणाली बहुत खर्चिलो छ, त्यसैले चाहिँ यो असम्भव छ जस्तो लाग्छ मलाई, चाहिँ कार्यान्वयन हुँदैन जस्तो लाग्छ।
जस्तै राजनीतिक दलहरूले आकर्षणको लागि मात्र घोषणापत्रहरू ल्याउने गरेका छन्। विगतका निर्वाचन हेर्दाखेरि उनीहरूले यस्ता घोषणापत्र बनाएका छन् नि, घोषणापत्रकै आधारमा अब देश बन्यो भन्ने लायकको बनाएका छन्, तर त्यो कार्यान्वयनको पक्ष हेर्दाखेरि कुनै पनि घोषणापत्र कार्यान्वयन भएको छैन। पछिल्लो समय जनताहरू असन्तुष्ट छ, राजनीतिक दलहरूप्रति एकदम असन्तुष्ट। अहिले नयाँहरू पनि आएका छन्, उनीहरूको घोषणापत्र पनि उही पुरानाहरूका जस्तो छ। यी घोषणापत्र भन्दा पनि सत्तामा गइसकेपछि राजनीतिक दलहरू जुन सत्तामा जान्छन् नि, उनीहरूले मुख्य रूपमा गर्नुपर्ने कामहरू चाहिँ के के हुन् जस्तो लाग्छ?
यस्तो पहिलो कुरा मैले अघि तपाईँलाई भने, अहिले चाहिँ प्रविधिको युग हो होइन, जो मान्छे पनि सबै हजारौँ मान्छेहरू चाहिँ अहिले चाहिँ प्रविधिसँग खेलिरहेको हुन्छ। अबको के अरे 30 वर्ष सन् 2030सम्म विश्वको एउटा चाहिँ तथ्याङ्कले के गरिरहेको छ भन्दाखेरि तपाईँको 15-20 लाख मान्छेहरू, पन्ध्र होइन 65 करोड मान्छेहरू चाहिँ बेरोजगारी हुन्छ भनेर भनेको छ। किन भन्दाखेरि चाहिँ एआई प्रविधि विकास भयो नि त। पहिलो कुरा डिजिटलाइजेसन गर्नु पऱ्यो होइन, अनि अर्को कुरा भनेको विद्युतीकरण गर्नु पऱ्यो, आइसिटीको प्रयोग गर्नु पऱ्यो, अनि स्थानीय तहमा सबै स्थानीय तहमा अभिलेख प्रणालीलाई चाहिँ विद्युतीकरण गर्नु पऱ्यो। आइसिटी र अभिलेखलाई चाहिँ अभिलेख जुन हुन्छ नि सार्वजनिक निकायमा भएका काम कारबाहीलाई पारदर्शी र निष्पक्ष प्रभावकारी रूपमा प्रवाह गर्नका लागि आइसिटी र अभिलेखलाई चाहिँ विद्युतीकरण गर्न सक्यो भनेपछि भ्रष्टाचार पनि मुक्त हुन्छ। अर्को कुरा भनेको चाहिँ अब चाहिँ यो एजेन्डा त यिनीहरूको चाहिँ यो चाहिँ सबै कार्यान्वयन त पोसिबलै छैन हेर्नु होइन। जस्तै मानौ हिजो आज अहिले चाहिँ के लगाइराख्नु भन्दाखेरि चाहिँ के भने अहिले त वायात त्यो यिनीहरूको चाहिँ राजनीतिक जो एजेन्डा छ नि, यो अहिले चुनावको चाहिँ घोषणापत्र त वायात छ क्या, सबै कार्यान्वयन सम्भवै छैन। किन भन्दाखेरि कसैले चाहिँ के गर्ने फ्री वाइफाई, कसैले अरूले के गरे, यो भनेको चाहिँ मान्छेहरूको धेरै यो वायात कुरा हो क्या सर, हो किन ल भन्नु त। किन भन्दाखेरि हामीले गर्न सक्ने काम गर्नु पऱ्यो। मानव आर्थिक वृद्धिलाई केही हदसम्म गर्ने, सहकारी र निजी क्षेत्रलाई हामीले चाहिँ प्रोत्साहन गर्ने यो आधार छ भनेर चाहिँ मापदण्ड हुनु पऱ्यो नि। ल मैले मास्टर पास गर्ने मेरा केही आधारहरू के के छन् भनेर त मलाई थाहा हुनु पऱ्यो नि त। त्यो थाहा नभएर त्यत्तिकै नाकको स्वरमा चाहिँ ऊ बनाउँदा गाह्रो होला जस्तो लाग्छ है मलाई।